नेपालगञ्ज उद्योगको सहर होइन, खालि संरचना, भौतिक संरचनाहरू रहेको छ र उद्योगहरू आज पलायन हुने अवस्थामा छ। त्यसकारण हाम्रो तर्फको उम्मेदवारी फेरि पनि यहाँको व्यवसायलाई लगानीकर्ताहरूलाई अगाडि बढाउनमा यदि गठबन्धनको उम्मेदवारको तर्फबाट हामी निर्वाचित भयो भने नेपालगञ्ज उपमहानगरपालिका त्यसतर्फ अगाडि बढ्नेछ भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। आज व्यवसायीहरूले कर मात्रै तिर्ने गर्नुहुन्छ र कर तिरेको बापत यहाँहरूलाई कुनै किसिमको सम्मान अथवा उद्योग वाणिज्य सङ्घको सम्मान, मलाई के लाग्छ भने पहिलो कुरा नेपाल उद्योग वाणिज्य सङ्घको सम्मान नेपालगञ्ज उपमहानगरपालिकाको नङ र मासुको सम्बन्ध हुन अति आवश्यक छ। जबसँग नेपालगञ्ज उपमहानगरपालिका र उद्योग वाणिज्य सङ्घको नङ र मासुको सम्बन्ध हुँदैन तबसम्म त्यो नेपालगञ्ज उपमहानगरपालिकाले चाहेको जस्तो यो समृद्ध सहर बनाउन सक्दैन। त्यसकारण पहिलो मेरो प्राथमिकता नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको प्रतिनिधिको रूपमा त्यो कार्यसमितिको प्रतिबद्धता पनि गर्न चाहन्छु। कर मात्रै लिने होइन, त्यहाँबाट करबाट उठेका पैसा, स्थानीय करबाट उठेका पैसाहरूको केही रकम छुट्याएर दक्ष जनशक्ति यहाँहरूले खोलेको उद्योगमा कसरी दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ भन्ने कुरा पनि र त्यसबाट रोजगारी सिर्जना गर्ने मेरो प्राथमिकता रहनेछ। यसै गरी मलाई लाग्छ नेपालगञ्जको व्यवसायी साथीहरूलाई रुपैयाको बजारले धेरै बिरोलिएको हुन्छ, त्यसकारण धेरै समस्याहरू आएको हुन्छ। धेरै साथीहरूले करोडौँ रूपमा यहाँ लगानी गरेर रुपैयाको बजारले उहाँहरूको व्यापारमाथि धेरै अङ्कुश अथवा त्यो व्यापार अगाडि बढ्न सकेको छैन। त्यसकारण उद्योग वाणिज्यसँग समन्वय गरी रुपैयाको त्यो बजारलाई कसरी व्यवस्थापन गर्ने र यहाँको विशेष गरी नेपालगञ्ज उपमहानगरपालिकाभित्र जुन व्यापारलाई कसरी बढाउने भन्ने कुरा, प्रवर्धन गर्ने भन्ने कुरा पनि मेरो प्राथमिकतामा रहन्छ। व्यापारीहरूसँग कर पनि उठाउने र उहाँहरूलाई सुरक्षा नदिने कुरा हाम्रो सरकारले प्रायः जसो देखिन्छ। त्यसकारण नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट यहाँहरूलाई सम्मान होइन, यहाँहरूलाई प्रमाणपत्र दिएर सार्वजनिक रूपमा व्यापारीलाई कर तिर्ने सबै व्यापारीलाई अभिनन्दन गर्ने पनि म यहाँहरूलाई बाचा गर्न चाहन्छु। पर्यटन, हामीसँग पर्यटनमा विकास गर्नका निमित्त सीमा रहेको र यस विमानस्थललाई मलाई लाग्छ अन्तर्राष्ट्रिय विमानस्थलसम्म पुर्याउन सक्ने क्षमता हामीसँग रहेको, किनभने यो गठबन्धनको नेतृत्वसँग मात्रै यो क्षमता रहन्छ। किन यहाँहरूलाई थाहा छ कि अब आउने दिन पनि सङ्घीय र प्रदेश यो गठबन्धनको नेतृत्वले सरकार बनाउँदैछ। त्यसकारण अन्य दलको तुलनामा हाम्रो गठबन्धनको नेतृत्वले प्रदेश र सँगसँगै नेतृत्व गरी हामी यो सीमाको सवालमा होस् चाहे त्यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरामा हाम्रो गठबन्धनको नेतृत्व अगाडि बढ्न सक्छ भन्ने कुरा पनि म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। नेपालगञ्ज आफैमा मलाई लाग्छ उपमहानगरपालिका मध्ये हेर्नुभयो भने सबैभन्दा सस्तो जमिन भएको नेपालगञ्जमै छ। अहिले सबैभन्दा व्यापारीलाई, लगानीकर्तालाई आवश्यक पर्ने भनेको जमिन ठुलो समस्या बनेको छ। हामीसँग पर्याप्त यति धेरै जमिनहरू छन्, यति धेरै सार्वजनिक सम्पत्तिहरू नेपालगञ्जमा रहेको छ। त्यसकारण सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्दै ठुला लगानीहरूलाई शिक्षा, स्वास्थ्य र उद्योगहरूलाई लगानी गर्दै जाँदा उहाँहरूले पाउने कर छुटलाई मिलाएर यदि गर्न सकिन्छ भने स्थानीय करको रूपमा कति वर्षसम्म छुट उहाँलाई नाफा नहुन्जेलसम्म त्यसलाई हामीले त्यसलाई बढावा दिने भन्ने कुरा हाम्रो उम्मेदवारीमा रहन्छ भन्ने कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। र आज होटल व्यवसायी, रेस्टुरेन्ट व्यवसायी साथीहरूको हालत हेर्नुभयो भने प्रहरी गएर राति 9 बजेपछि धम्काउने, रक्सी माग्ने, होटल व्यवसायलाई एउटा दलालको रूपमा प्रहरीले जुन व्यवहार गरेको छ, नेपालगञ्ज उपमहानगरपालिकाको नेतृत्व हामीमा भयो भने होटल व्यवसायलाई कसैले थर्काउन सक्ने छैन। उहाँहरूको उच्च सम्मानप्रति मैले ध्यान दिन चाहन्छु भन्ने कुरा हो। त्यसै गरी आज महिला उद्यमीमाथि राज्यले, यहाँलाई थाहा छ, 5% रूपमा राज्यले ब्याङ्कले लोन दिने गरेको सफ्ट लोन व्यवस्था गरेको छ। तर आज कुनै पनि ब्याङ्कले, कर्पोरेट हाउसहरूले महिला उद्यमीलाई पैसा नदिई अन्यत्रतिर लगानी गर्ने कुरामा नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेका ब्याङ्कहरूलाई मुखदर्शक भएर रहँदैन। महिला उद्यमीहरूलाई सहुलियतका साथ सजिलै त्यो पैसा उपलब्ध गराउने पनि म बाचा यहाँहरूलाई गर्न चाहन्छु। अब मसँग रहेका मलाई लाग्छ सबै उम्मेदवार साथीहरू, म विद्यार्थी राजनीतिबाट आएको, सबै उम्मेदवारहरू ठुला व्यापारी र व्यापारप्रति मभन्दा पनि बढी चिन्तित हुनुहुन्छ। उहाँहरूलाई अझ बढी व्यापार माध्यमबाट जुन राजनीतिलाई सहज गर्ने कुरा गर्नुभएको छ, उहाँहरूको सरसल्लाह, उहाँहरूको घोषणापत्र, उहाँहरूसँग सबै कुरा लिएर म अगाडि बढ्छु र यो प्रतिबद्धता म यहाँसँग गर्दै नेपालगञ्जमा व्यवसायको सुरक्षाको प्रत्याभूति गर्ने कुरा मेरो पहिलो प्राथमिकता रहन्छ भन्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।